अहिले हामीसँग जम्मा 2660वटा प्रहरी कार्यालयहरू छन् देशभरिमा, जसमा चाहिँ नेपाल प्रहरी प्रधान कार्यालय मातहत 82वटा र प्रदेश प्रहरी कार्यालय मातहत 2406वटा र काठमाडौँ उपत्यका मातहत 172वटा प्रहरी कार्यालयहरू रहेका छन्। ज्यान मार्ने उद्योगमा पनि 364 र 382 छ गत वर्ष र यो वर्षको 4 महिनामा। आत्महत्यामा 2298 र अहिले 2236, चोरीमा 1331 र 1242 अलिकति घटेको देखिन्छ। लागु औषध अलिकति बढेको छ, 1369बाट 1619। हात हतियार खरखजाना सम्बन्धी 62वटा थियो भने यो वर्ष 59वटा छ। र सार्वजनिक हित सम्बन्धी कसुर यो दोस्रो ठुलोमा पर्छ, 3639 थियो पहिला भने अहिले 3144 मुद्दाहरू दर्ता भएको अवस्था छ। अब अपराध दर्ताको सङ्ख्यात्मक तुलना गरेर हामीले हेऱ्यौँ भने कर्तव्य ज्यानतर्फ सबैभन्दा बढी प्रायःजसो कोशी प्रदेशमा बढी नै देखिरहेको छ। यसमा सबैभन्दा बढी 23.95% मुद्दाहरू दर्ता भएका छन् भने कर्णाली प्रदेशमा सबैभन्दा कम जम्मा 6वटा मुद्दाहरू 3.25% चाहिँ अहिले दर्ता भएको देखिन्छ। आत्महत्याको पनि हेर्दाखेरि कोशी प्रदेशमा नै ठुलो सङ्ख्या देखिन्छ। गत वर्ष 475 थियो, अहिले 483मा छ भने कर्णाली प्रदेशमा पनि यो सङ्ख्या 105 र 104 तुलना गर्दाखेरि एउटाले घटेको स्थितिमा छ। टोटल मुद्दाहरूलाई हेर्ने हो भने 40,000, 46,000, 56,000 र 59,000, 77 78देखि 80 81सम्म थियो भने अहिलेको यो 4 महिनामा 19,498 मुद्दाहरू दर्ता भएको अवस्था छ। र यो चौमासिकको एनालाइसिस गर्दाखेरि चाहिँ 5.11%ले मुद्दा दर्ताको सङ्ख्या चाहिँ वृद्धि भएको पाइन्छ। कर्मचारीहरू विरुद्धको उजुरी दर्ता तथा फर्स्यौटको अवस्थालाई हेर्ने हो भने गत वर्ष 1282वटा उजुरी दर्ता भएको थियो भने 1115वटालाई हामीले फर्स्यौट गरेका थियौँ र अहिलेकोमा 1188वटा परेको छ भने 768वटा फर्स्यौट भइसकेको छ, बाँकी फर्स्यौटको अनुसन्धानको क्रममा रहेको छ। अब यो सामाजिक सञ्जालमा हामीलाई प्राप्त हुने सूचना हेर्ने हो भने यो कार्तिकसम्म 10,599वटा सामाजिक सूचना मागेको अथवा जानकारी गराएको अवस्था छ, जसमा सामान्य सोधपुछको लागि 2684 जना, 2253 जना, साइबर अपराधसँग सम्बन्धित सूचनाको लागि 1342 जना, अपराध सम्बन्धी 809 जना, भर्ना छनौटको लागि 459 जना, प्रहरी सम्बन्धी गुनासोको लागि 238 जना, ट्राफिक नियम सम्बन्धमा 230, प्रहरी चालचलनको सम्बन्धमा 239 र वैदेशिक रोजगार सम्बन्धमा 67, त्यो बाहेक अन्य विषयहरूमा 2278 जनाले सामाजिक सञ्जालको प्रयोग गरेर हामीसँग सूचना मागेको अवस्था छ। काठमाडौँ पछि कोशी प्रदेशमा बढी हाम्रो ध्यान आकर्षण छ। त्यहाँको जनसङ्ख्या, त्यहाँको वस्तुस्थिति सबैलाई मध्यनजर गर्ने हो भने त्यो सुरक्षाका दृष्टिकोणले काठमाडौँ पछिको मुद्दा दर्ताको हिसाब हेर्ने हो भने पनि काठमाडौँ पछिको आउँछ। त्यसको लागि चाहिँ त्यहाँको सबै वातावरण भनौँ, त्यहाँको जनसङ्ख्या, भौगोलिक बनावट, त्यहाँको शैक्षिक स्तरदेखि लिएर विभिन्नमा छ। अब जुन हामीले यौनजन्य घटनाहरू केही समय पहिला अथवा पछिल्लो दशकहरूमा के थियो भन्दाखेरि यो अलिकति हिडन स्थितिमा बसिरहेको देखिन्छ। पछिल्लो अवस्थामा ग्रेजुअली हेर्दै जाने हो भने यसमा अब मान्छेहरूमा चेतना र पुलिसमा जानुपर्छ भन्ने धारणा पनि बढ्दै गएको छ। त्यसकारण हामीले यसमा यो यौनजन्य हिंसा, महिला हिंसा, घरेलु हिंसालाई पनि हामीले निकै फोकस गरेर अब चाहिँ यो सहेर बस्नुहुन्न, मान्छे बाहिर आउनुपर्छ र यो हिडन फ्याक्टको रूपमा हुनु हुँदैन भन्ने हिसाबले पनि एउटा त घटना बढिरहेछ भन्ने पनि देखिन्छ। यो हिसाबले अहिले हरेक ठाउँमा प्रहरी चाहियो भन्ने अघि मैले यहाँलाई सङ्ख्या बताएँ, 17,000 भन्दा बढी त सङ्ख्याकै माग छ सामान्यतया भइरहेकोमा। त्यो बाहेक स्ट्रेन्थनिङको पाटो अर्को छ र हामी अझै म्यानुअल स्थितिमा छौँ, त्यो अर्को हाम्रो समस्या हो। जस्तै बाहिर गयौँ भने हामी यहाँहरूले देख्नुभयो होला, विकसित देशहरूमा प्रहरी देखिँदैन बाटोमा। अब हामीहरू चाहिँ यहाँ धेरै देखिन्छौँ र त्यो देख्ने प्रहरी चाहिरहेको छ। किन भन्दाखेरि टेक्नोलोजिकल्ली हामी त्यो युगमा प्रवेश गर्न सकिरहेको अझै बामे सर्दैछौँ भन्दा पनि हुन्छ। जस्तै अब सामान्यतया भनौँ न, एउटा ट्राफिक लाइट हुने बित्तिकै त्यो ठाउँमा प्रहरी बसिराख्नुपर्छ भन्ने जरुरी हुँदैन। तर यसको प्रक्रिया चाहिँ के हो भन्दाखेरि जुनसुकै कम्युनिटीबाट आए पनि त्यसलाई जिल्ला सुरक्षा समितिले, नगरबाट माग भएको छ भने पनि त्यसलाई जिल्ला सुरक्षा समितिले निर्णय गर्छ र त्यसलाई यदि अस्थायी प्रहरी पोस्ट हो भने त्यहाँबाट यो कार्य विभागले हेर्छ त्यसलाई, त्यसको आवश्यकता हेरेर, र थायीको कुरा हो भने प्रहरी प्रधान कार्यालय हुँदै यो चाहिँ गृह मन्त्रालयमा जान्छ।
ButwalToday.com. साझा विचार, ताजा समाचार।